Hello everyone, welcome back to my kitchen. आज चाहिँ म पालक र टोफु बनाउन जाँदैछु अनि तपाईहरुलाई पनि मन पर्यो भने यसरी नै ट्राई गर्नु है त। यहाँ चाहिँ मेरो पानी उम्लिँदैछ। अब यसलाई यहाँ लाउँ, 2 मिनट जस्तो उमाल्नुपर्छ यसलाई। अब यो पाकिसक्यो है त, यसलाई झिकौँ। अब यो प्यानमा चाहिँ मैले तेल हालिसकेको छु। अब यो टोफुलाई यहाँ फ्राई गर्नुपर्छ। यसलाई चाहिँ अगाडि पछाडि राम्रोसँगले पकाउनुपर्छ है, बिस्तारैसँगले। यहाँनिर टोफु पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ यतिको रातो रातो भइसकेको छ। स्पिनचलाई है यसले ग्राइन्ड गर्नुपर्छ। मसँग चाहिँ यस्तो छ, यसले ग्राइन्ड गर्नुपर्छ। मसिनो मसिनो पार्नुपर्छ यसरी। म चाहिँ यसलाई पनि ग्राइन्ड गरिसकेँ, यतिको भएको छ है। मलाई चाहिँ त्यस्तो बाक्लो पनि मन पर्दैन, यति दाल जस्तै भयो हुन्छ। तेल खारिसक्यो, यसलाई चिरा पड्काउँ। त्यस पछाडि प्याज, अदुवा लसुनको पेस्ट। यतिको भइसकेपछि है, यतिको त्यस्तो डढेको पनि छैन, ठिक्कको छ। यतिको भइसकेपछि टमाटर लाउँ, पछाडि बेसार अनि नुन स्वाद अनुसार। अब यहाँ चाहिँ थोरै मसला लाउँ, पालक लाउँ एकछिन। यसलाई एकछिन उम्लिन दिनुपर्छ मजाले। अब यो टोफुलाई पनि यहाँ लगाइदिउँ। त्यस पछाडि यसलाई छोपिदिउँ 2-3 मिनटको लागि। मजाले उम्लेको छ, रेडी भइसक्यो। यहाँनिर चाहिँ म आलु फ्राई गर्न लागेको। त्यस पछाडि आलु लाउँ। जिराको भुटो। यसलाई छोपौँ अनि बिस्तारै पकाउनुपर्छ मिडियम हिटमा। मेरो आलु पनि रेडी भइसक्यो है। मैले आलुमा चाहिँ टमाटरहरू लगाएको छुइनँ, सिम्पल पकाएको। यो पनि रेडी भइसक्यो। मेरो चाहिँ पालक र टोफु रेडी भइसक्यो। अब हामी खान लागेको। Thank you so much watching my video.